सम्पूर्ण साथीहरूलाई स्वागत छ तपाईको आफ्नो च्यानल इन्फो च्याप्टरमा। एकदम युजफुल र इन्फर्मेटिभ भिडियो लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु र आजको यो भिडियोको टपिक छ नेसनल आइडेन्टिटी कार्ड अथवा राष्ट्रिय परिचय पत्र हो। साथीहरू, राष्ट्रिय परिचय पत्र तपाईले अब घरमै बसेर प्रिन्ट गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलबाट होस् अथवा तपाईले आफ्नो पीसीबाटै तपाईले सर्च गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, एकदम युजफुल र इन्फर्मेटिभ भिडियो रहेको हुँदा आफ्नो साथीहरूको सर्कलको माझमा पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किन भन्दा यो जानकारी धेरैलाई नहुन सक्छ। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ।
सबैभन्दा पहिला तपाईले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र क्रोम ब्राउजर खोलिसकेपछि तपाईले सर्चमा चाहिँ सिटिजन पोर्टल डोनिस DCR भनेर टाइप गर्नुहोला। जस्तै यहाँ मैले पहिला नै सर्च गरिसकेको छु, त्यस कारणले गर्दा देखाइरहेको छ। मैले यसैलाई नै सेलेक्ट गरेँ। यति गरिसकेपछि अब तपाईको अगाडि सिटिजन पोर्टल नेपाल भनेर पहिलो साइट देखाएको छ। त्यस्तै गरेर दोस्रोमा find your national identity number. अब यो पहिलो साइटमा जाने कि दोस्रो साइटमा जाने? सबैभन्दा पहिलो साइटमा जानुभयो भने तपाईले RSN number अथवा NIN number तपाईको यदि पहिला नै छ भने त्यो तपाईको हो कि होइन भनेर हेर्नको लागि पनि भयो। यदि तपाईसँग RSN number अथवा NIN number आइसकेको छैन भने नयाँ दर्ता गर्ने प्रक्रियामा जानुहुन्छ भने चाहिँ तपाई पहिलो साइटमा जाँदा ठिक हुन्छ। यदि तपाईसँग अलरेडी नै NIN number आइसकेको छ र तपाईले राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्न चाहनुहुन्छ भने चाहिँ दोस्रो साइटमा जानुहोला। म दोस्रो साइटमा जान्छु, find your national identity number भन्ने साइटमा चाहिँ। यहाँ गइसकेपछि अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको यो इन्टरफेस खुल्नेछ। खोलिसकेपछि यसमा जे जे कुराहरू मागेको छ त्यसलाई क्रमबद्ध तरिकाले फुलफिल गर्नुहोला र गरिसकेपछि बल्ल तपाईको राष्ट्रिय परिचय पत्र जेनेरेट हुन्छ। अब जस्तै म तपाईलाई यहाँ भन्दैछु, सबैभन्दा पहिला यहाँ फुल नेम नेपाली भनेको छ, फुल नेम इङ्ग्लिस होला यो सायद। यसमा चाहिँ तपाईले आफ्नो इङ्ग्लिसको नाम राख्नुहोला। कुनै दुई एउटा अप्सन सेलेक्ट गर्नुहोला, चाहे नेपालीमा टाइप गरे पनि भयो अथवा इङ्ग्लिसमा टाइप गरे पनि भयो। यसमा मैले इङ्ग्लिसमा टाइप गरेँ। त्यस्तै गरेर जन्ममिति तपाईको राख्नुहोस्। जन्ममिति राख्दाखेरि साल राख्नुहोस्, महिना राख्नुहोस् र गते राख्नुहोस्। त्यसपछि फेरि जारी मिति, कुन मितिमा तपाईको नागरिकता बनेको हो, कुन मितिमा जारी भएको छ त्यो जारी मिति तपाईले यहाँ राख्नुहोला। त्यस्तै गरेर जारी मितिलाई पनि वर्ष, महिना र गते त्यसरी नै क्रमबद्ध तरिकाले राख्नुहोस्। राखिसकेपछि अब तपाईले तलपट्टि क्याप्चा देख्नुहुन्छ, यसलाई चाहिँ अलिकति चनाखो भएर एकदम करेक्ट चाहिँ राख्नुहोला, किन भन्दा यो बिग्रिराख्ने सम्भावना बढी हुन्छ। यदि यो क्याप्चा चाहिँ तपाईले नबुझेको अवस्थामा तपाईले यसलाई रिफ्रेस गरेर नयाँ क्याप्चा जेनेरेट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब म यो क्याप्चा टाइप गर्छु, TYX YTF, जस्तो चाहिँ यो क्याप्चा देखाएको छ त्यही किसिमले चाहिँ टाइप गर्नुहोला। अब म फेरि साइडमा रहेको यो सर्च अप्सनमा तपाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट क्लिक गरौँ। क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ मेरो राष्ट्रिय परिचय पत्र चाहिँ जेनेरेट भइसकेको छ। यसरी चाहिँ तपाईको पनि राष्ट्रिय परिचय पत्र जेनेरेट हुन्छ। र अब यसलाई कसरी प्रिन्ट गर्ने त? यसलाई प्रिन्ट गर्नको लागि तपाई डाइरेक्टली कन्ट्रोल P गरे पनि भयो, यहाँबाट तपाईले डाइरेक्टली प्रिन्ट गर्न पनि सक्नुहुन्छ। अथवा तपाईले यसलाई चाहिँ म यसमा सेभ गर्न चाहनुहुन्छ भने पनि तपाईले यसलाई यहाँबाट स्क्रिनसट अथवा तपाईले मोबाइलमा खोल्दै हुनुहुन्छ भने चाहिँ यसको स्क्रिनसट लिन पनि सक्नुहुन्छ, पिसीमा हुनुहुन्छ भने पनि यसको स्क्रिनसट लिन मिल्छ। कन्ट्रोल प्रिन्ट स्क्रिन गरिसकेपछि यो चाहिँ कपी हुन्छ र कपी गरिसकेपछि तपाईले पेन्टमा गएर यसलाई एडिट गर्न सक्नुहुनेछ। एकदम सजिलो प्रक्रिया रहेको छ। यदि तपाईलाई त्यसमा केही कन्फ्युजन लाग्छ भने तपाईले कमेन्टमा पनि मलाई भन्न सक्नुहुन्छ। म त्यो कमेन्टको आधारमा चाहिँ मैले तपाईलाई सिकाउनेछु। सो साथीहरू, आजको यो भिडियो सायद तपाईलाई एकदम युजफुल इन्फर्मेटिभ लाग्यो होला। म यस्तै यस्तै खालको भिडियोहरू म नियमित रूपमा राख्ने गर्दछु र यसमा चाहिँ केही जिज्ञासा अथवा केही जान्नुपर्ने कुरा छ भने मलाई कमेन्टमा कमेन्ट गर्नुहोला र त्यसैको आधारमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। र साथीहरू, आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।